ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद सबैजनाले। निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो उद्घाटन समारोहको ब्यानर अनावरण एकैसाथमा गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु हाम्रा विशेष अतिथिज्यूहरूलाई।
भोजपुर सेवा समाजको चाहना, सामाजिक उत्थानको परिकल्पना भोजपुर सेवा समाज कतार अनाथ बालबालिकालाई सहयोगार्थ नयाँ वर्ष 2026 को शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु।
धेरै धेरै धन्यवाद। हाम्रा विशेष अतिथिज्यूहरू यथास्थानमा बसेर आसन ग्रहण गरिदिनको निमित्त म सबैजनालाई हार्दिक अनुरोध गर्दछु। र फेरि पनि मैले हाम्रा अतिथिज्यूहरू
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यू, यस हाम्रो कार्यक्रमलाई माया गरी आउनुभएका पत्रकारज्यू, साथै नृत्यकर्मीज्यूहरू, अन्य सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म न्यानो स्वागत गर्दै आजको यस कार्यक्रम उद्घाटन भइसकेको जानकारी अघि नै भइसकेको कारणले गर्दाखेरि नयाँ वर्ष 2026 को शुभकामना आदान प्रदान सहित अनाथ बालबालिका सहयोगार्थक कार्यक्रम साथै सांस्कृतिक कार्यक्रम पनि आज हामीले यहाँ आयोजना गरेका छौँ। यस कार्यक्रममा तपाईँहरूको उपस्थितिले हामी असाध्यै हर्षित भएका छौँ। फरक जिल्ला भए पनि भावना एउटै, सब एउटै राख्दै भोजपुर सेवा समाज अघि बढेको छ। जिल्लाहरूको माया साथै हजुरहरूको उपस्थितिले कार्यक्रम उज्यालो बनेको छ। यो अभियान त सहकार्य र मित्रता सधैँ अटुट रहिरहोस्। विभिन्न जिल्ला र सङ्घ संस्थाहरू आफ्नोपन बोकेर उपस्थित हुँदा हामी भोजपुर सेवा समाज गर्वका साथ भन्न सक्छौँ, तपाईँहरूको उपस्थितिले भोजपुर सेवा झन् बलियो र ठुलो बनेको छ। तपाईँहरूको साथले भोजपुर सेवा समाज अझ सामाजिक एकता, भाइचारा र विकासको यात्रामा अघि बढ्नेछ। तपाईँहरूको साथले हामी सधैँ यसरी नै प्रगति उन्नति गर्न सकौँ भन्ने हाम्रो कामना छ। तपाईँहरूकै काखमा हामी आजसम्म यहाँ उपस्थित भइसकेका छौँ। अझै पनि हामीलाई मलजल गरेर अझ माथि पुर्याउनुहुन्छ भन्ने आशा राखेका छौँ। साथै भोजपुर सेवा समाज 2013 सालमा स्थापना भएको हो। भोजपुर सेवा समाजले विभिन्न कार्यहरू गर्दै आएको हजुरहरूलाई सबैलाई जानकारी नै छ। भोजपुर सेवा समाजले आगलागी पीडित, अनाथ बालबालिका साथै विभिन्न असहाय अपाङ्गदेखि लिएर सम्पूर्णलाई चाहिँ सहयोग गर्दै आएको छ। विगतमा आगलागी पीडितलाई पनि सहयोग गर्दै आएको थियो। यो कुराहरू हजुरहरूलाई अवगत नै छ। आज पनि हामी यस्तै कार्यक्रम लिएर अनाथ बालबालिकालाई सहयोगार्थ कार्यक्रम लिएर तपाईँहरू सामु हामी उपस्थित भएका छौँ। साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो कार्यक्रमको अन्त्यसम्म यहाँ बसेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन पनि यसै स्टेज मार्फत अनुरोध गर्दछु। हामीले आज मनोरञ्जनको हिसाबले सांस्कृतिक कार्यक्रम पनि यहाँ राखेका छौँ। सांस्कृतिक आफ्नो नृत्य साथै कलाकार ज्यूहरूले आफ्नो प्रस्तुति पक्कै पनि राख्नुहुने नै छ, हजुरहरूलाई रमाइलो दिनुहुने छ। त्यसका साथसाथै हामीले चिट्ठा कार्यक्रम पनि यहाँ राखेको जानकारी गराउन चाहन्छु। त्यो चिट्ठा कार्यक्रम हामी लगभग यो कार्यक्रमको अन्तिम अन्तिमतिर नै प्रस्तुत गर्नेछौँ। यो कुरा हजुरहरूलाई अवगत भएकै कुरा हो। यति भन्दै म हजुरहरूलाई भोजपुर सेवा समाजको यो न्यानो आँगन न्यानो आँगनमा चाहिँ तपाईँहरू सम्पूर्णलाई फेरि पनि सुस्वागतम सुस्वागतम भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रा संस्थाका उपाध्यक्ष श्री निरन थापाजी।
पूर्वदेखि पश्चिम खाली नयाँ नेपालको हामी नेपाली। आयो है आयो वीर गोर्खाली, आयो है आयो वीर गोर्खाली। पूर्वदेखि पश्चिम खाली नयाँ नेपालको हामी नेपाली। आयो है आयो वीर गोर्खाली, आयो है आयो वीर गोर्खाली। शहीदको लगातार नयाँ नेपाल बन्दैछ, युवा पिँढी केही गरौँ भन्दैछ। शहीदको लगातार नयाँ नेपाल बन्दैछ, युवा पिँढी केही गरौँ भन्दैछ, युवा पिँढी केही गरौँ भन्दैछ।